अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ रहेको छ। धनु राशिको चन्द्रमाको सकारात्मक प्रभावले नयाँ ज्ञान प्राप्त हुने ग्रहयोग रहेको छ। तपाईको नतिजा आफ्नै साथमा रहनेछ। आतिथ्यपूर्ण सम्मान पाउन सक्नुहुनेछ। यात्राका लागि राम्रो समय रहेको छ। खेलकुदमा पनि सहभागी हुन पाइनेछ। अवसरका लागि ठूलै प्रयत्न र लगानी गर्नुपर्ने समय पनि रहेको छ। प्रतिस्पर्धीहरू भने परास्त हुनेछन्। प्रशस्तै फाइदा उठाउन सकिनेछ। उपचारमा खर्च हुने ग्रह योग रहेको छ। स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्नेछ। तपाईको व्यक्तित्वप्रति आकर्षण बन्ने ग्रहयोग रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि पनि आजको समय शुभ रहनेछ। धनु राशिको चन्द्रमाको सकारात्मक प्रभाव वृष राशिमाथि पनि पर्ने भएकाले दाम्पत्य जीवन सुखद र समृद्ध बन्न सक्ने देखिन्छ। विगतका समस्या बल्झिन सक्छन्, तर खेलकुदमा भने संलग्न हुन पाइनेछ। व्यावसायिक यात्राको भ्रमण हुने ग्रहयोग पनि रहेको छ। आज शुभ समाचार प्राप्त हुन सक्ने देखिन्छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला पनि रहेको छ। तर आज साँझ पख कलहको योग पनि देखिन्छ। दुविधा बढ्नाले निर्णय सही लिन कठिन हुनेछ। परिवारमा तनाव उत्पन्न हुनेछ। आर्थिक कारोबार आज तपाईँको हातबाट नगर्दा नै राम्रो हुनेछ। यात्रा र यात्राका क्रममा खानपानमा विशेष ध्यान दिनुहोला। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको समय खराब रहनेछ। धनु राशिको चन्द्रमाको नकारात्मक प्रभाव मिथुन राशिमाथि पर्ने भएकाले प्रतिस्पर्धीहरूको चलखेल बढ्नाले केही चुनौतीको सामना गर्नुपर्ने दिन रहेको छ। अनावश्यक शङ्का हुने र आत्मीय सम्बन्धमा पनि कमी आउनेछ। परिवारमा तनाव उत्पन्न हुनेछ। श्रीमान श्रीमती बीच पनि वैमनस्यता बढेर जानेछ। नचाहेर पनि खेलकुद क्षेत्रमा सहभागी हुन पर्नेछ। पढाइ लेखाइमा त्यति ध्यान दिन सकिने छैन। प्रशस्त धन आर्जन र सञ्चय समेत गर्ने मौका गुम्नेछ। अस्वस्थताका कारण कामको दायित्व पूरा गर्न अनावश्यक वाद विवादमा परिनेछ। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ निकै सतर्क भएर गर्नुपर्नेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि पनि आजको समय तथा दिन त्यति राम्रो रहेको छैन। धनुराशिको चन्द्रमाको नकारात्मक प्रभावले व्यावसायिक काममा खर्च बढ्नेछ। विगतका समस्या बल्झिन पनि सक्छन्। दुविधा बढ्नाले सही निर्णय लिन कठिन हुनेछ। ठुला बडाले भने तपाईँलाई आज सहयोग गर्नेछन्। दिनमा 1 बजेपछि प्रतिष्ठित काम गर्ने अवसर गुम्ने देखिन्छ। सानातिना काम तथा घरेलु समस्यामा अल्झाउनु पर्ने दिन रहेको छ। नाम, दाम, इनाम र प्रतिष्ठा कमाउने बेलामा निकै समस्या हुनेछ। समयमा काम पुरा नहुनाले अवसर पनि गुमाउनु पर्नेछ। माया प्रेमका लागि भने रमाइलो गर्ने दिन रहेको छ, तर परिवारको तनावले निकै समस्या पर्नेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज पनि समय भरपर्दो रहने छैन। निर्णायक क्षमतामा निकै कमी हुनेछ। ठुला बडाले सहयोग गरे पनि माया प्रेमका लागि भने निकै समस्या उत्पन्न हुनेछ। विगतका समस्या समाधान भए पनि कुरा काट्नेहरूको मुख बन्द गर्न निकै कठिन हुनेछ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ निकै सतर्क भएर गर्नुपर्नेछ। बोलीकै भरमा कार्य सम्पादन गर्न सकिने दिन त्यति भरपर्दो रहने छैन। मन डराउने देखिन्छ। तपाईँका लागि एकदम राम्रो समय रहे पनि आर्थिक कारोबारले तपाईँलाई तनाव उत्पन्न गराउनेछ। दिएको सापटी फिर्ता हुन निकै कठिन पर्नेछ। सापटी दिएको रकमले तनाव उत्पन्न हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि पनि समय राम्रो रहेको छैन। विगतका समस्या फेरि बल्झिन सक्छन्। निर्णय गलत ठाउँमा पर्नाले फाइदा अरूलाई हुनेछ। सरकारी काममा झमेला आइलाग्नेछ। काममा निराशा छाउनेछ। रचनात्मक काम सुरु गर्ने मौका पनि गुम्ने देखिन्छ। हातमा आएको प्रतिफल गुम्न सक्छ। स्वास्थ्यमा भने केही सुधार हुन सक्ने ग्रह गोचर रहेको छ। टाढाको यात्रा, त्यसमा पनि दक्षिणतर्फको यात्रा आज सकभर तपाईँले नगर्दा नै राम्रो हुनेछ। यात्राका क्रममा आफ्नो धनमाल सुरक्षामा विशेष ध्यान दिनुहोला। आज विभिन्न मुद्दा मामिलामा पनि फस्न सकिने ग्रह गोचर रहेको छ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि भने समय आज अत्यन्तै राम्रो छ। धनु राशिको चन्द्रमाको प्रभावका कारण तपाईको व्यक्तित्वप्रति आकर्षण बढ्नेछ। प्रेम, रतिराग तथा पारिवारिक स्थितिमा सुधार आउनेछ। आजको दिन तपाईका लागि निकै महत्त्वपूर्ण भएकाले नयाँ कामको शुभारम्भ र व्यापार व्यवसाय थालनी गर्न सक्नुहुनेछ। खेलकुद कार्यमा संलग्न हुन पाइनेछ। हाँसखेल र मनोरञ्जनपूर्ण कार्यमा दिन बित्नेछ। टाढाको यात्रा पनि फलदायी हुनेछन्। पुराना मित्रहरू भेटिनेछन्। आजको दिनमा तपाईको हातबाट गरेको आर्थिक कारोबारले भविष्यका लागि राम्रो मुनाफा दिने ग्रह गोचर रहेको छ।
अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। धनु राशिको शत्रु स्थानको चन्द्रमाको प्रभावले छिटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्त्याउनेछ। प्रयत्न गरेका कामहरू बिस्तारै सम्पादन गर्नुहोला। अध्ययनमा सामान्य उपलब्धि हुनेछ। काममा बाधा पुर्याउनेहरू निकै सक्रिय हुनुहुँदा त्यसतर्फ तपाईँ सजग हुनुपर्नेछ। प्राविधिक ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। चिताएको काम पूर्ण नभए पनि फाइदाका लागि स्रोत पहिल्याउन केही समय लाग्नेछ। तपाईँ नयाँ कामका लागि केही समय कुर्नुपर्नेछ। टाढाको यात्रामा पनि आज निकै ध्यान पुर्याउनु पर्ने ग्रह गोचर रहेको छ। अब दशौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आजको स्वास्थ्य र समय निकै सबल रहनेछ। भाग्य स्थानमा रहेको चन्द्रमाको प्रभावले दिन मनोरञ्जनपूर्ण रहनेछ। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनुका साथै मनोज्ञ धनलाभ हुनेछ। सुख पूरा हुनेछ भने विभिन्न भौतिक साधन प्राप्तिको योग पनि देखिन्छ। नयाँ ज्ञानले अध्ययनमा उत्साह जगाउनेछ। व्यवसायका लागि यात्रा हुने सम्भावना पनि रहेको छ। सुमधुर दाम्पत्यले मन प्रफुल्लित हुनेछ। टाढाबाट धन प्राप्त हुनुका साथै नयाँ काममा खर्च गर्नुपर्ने परिस्थिति बन्नेछ। पारिवारिक रमाइलो पनि आजको दिनमा हुने ग्रह गोचर रहेको छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको समय भरपर्दो रहने छैन। शत्रु स्थानको चन्द्रमाको प्रभावले आज स्वास्थ्यमा एक्कासी समस्या आउने र शरीरमा चोटपटक पनि लाग्न सक्नेछ। आज तपाईँलाई चोरीको आरोप पनि लाग्न सक्छ। अरूका विषयमा चासो लिँदा झमेला आइलाग्न सक्छ। अवसर जुटे पनि ठूलो उपलब्धि नहुन सक्छ। विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। आवेशको निर्णयले आँटेका काम बिग्रन सक्छ। आज शिक्षक वर्गहरूका लागि पनि निकै समस्या हुने दिन रहेको छ। व्यर्थैमा वाद विवादमा परिने समय भएकाले आफ्नो काममा निकै गोपनीयता अपनाउनुहोला। पारिवारिक तनाव बढ्न सक्ने भएकाले आज तपाईँ निकै सजग हुनुहोला। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि पनि समय खराब छ। स्वास्थ्यमा समस्या आउन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्नेछ। छिमेकीमा पनि असमझदारी बन्न सक्ने, कलह हुन सक्ने भएकाले त्यसमा तपाईँ तटस्थ रहनु आवश्यक हुनेछ। फाइदाका लागि केही वस्तु त्याग गरेर नयाँ काम धन्दा सुरुवात गर्नुपर्नेछ। आजको साँझ पख सरसापट र कर्जा मार्फत तपाईँलाई धन जुट्नेछ। आफन्तसँग भने कारोबार नगर्नुहोला। केही खर्च लागे पनि यात्रा भने फलदायी हुन सक्ने ग्रह गोचर रहेको छ। आज दक्षिणतर्फको यात्रामा भने तपाईँलाई झमेला हुन सक्ने भएकाले निकै सतर्कता अपनाउन आवश्यक छ। अब अन्तिममा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय मध्यम खालको रहनेछ। कडा परिश्रम गर्दा पनि प्रतिफल भने निकै न्यून आउनेछ, जसले गर्दा तपाईँको मन खिन्न हुनेछ। काम गर्न मन लाग्ने छैन। व्यापारमा घाटा लाग्ने ग्रह गोचर देखिन्छ। व्यापारको सिलसिलामा गरिने यात्रा पनि निरर्थक हुनेछ। सवारी साधन तथा विलासी वस्तुको प्रयोग गर्दा पनि ध्यान दिनुपर्नेछ। समय मध्यम खालको रहेकाले आत्मबल र सम्भाव्यता गुमाउँदा आफूलाई घाटा लाग्न सक्ने भएकाले मन दह्रो बनाएर आत्मबल बढाएर आफ्नो काम सम्पादन गर्नुहोला, अघि बढ्नुहोला।